नबिगारी खाने कति पानी लगाइदियो।
राख्नु नि त म खाने फुपू ल। खै अनुहार बिगार्नु भएन त। आमा कन्ट्रोल गर्नु भएन, कन्ट्रोल कन्ट्रोल।
कन्ट्रोल भयो।
हजुर अँ।
Ready for wedding. Ready for wedding.
आज चाहिँ नमस्ते तपाईँहरूलाई। आज चाहिँ हामी मेरो बेहुलीको आमाको बाजे र मेरो बोजू, घरको बोजू चाहिँ दिदीभाइ हुनुहुन्छ। अनि त्यसैको लागि चाहिँ यसरी रेडी भएँ। यस्तो छ सिङ्गापुर स्पडी। अनि म चाहिँ रेडी भयो। मेरो छोरा बाबासँग जाने हो। अनि भरे सानो सानो क्लिपहरू राख्छु। नबोली नबोली मेरो बोल्ने बानी चाहिँ अलिक छैन। अनि रेडी हुँदैछु। छोरा रेडी भयो। छोराको आउटफिट चाहिँ त्यही हो, टोपी लगाएर के हो हेर्दा पनि हेर्नु हेर। गाह्रो भयो त। पानी परिरहेको छ क्या। दिदीको छोरीको बिहा खान आएको। यिनीहरूलाई डाडु पन्यु चाटेछ क्या हो, बेहुला बेहुलीले नै। यसरी जाँदैछु, पानी परेको परेकै परेको परेकै। छोराले ड्राइभ हो, बाबा चाहिँ यहाँ पछाडि एक्लै।
Let that cough through.
Yeah, that's fine, yeah.
तपाईँहरू निस्किनुहुन्छ, म उता घरमा फर्काउँछु।
ल यहीँबाट पस्नु पर्ने।
हामी त ल्याउँ त।
आएर आउनु जाउँ।
चाहिँ ऊ के अरे?
मलाई माया गर्ने गङ्गाराम देपा होइन?
हो त, हो।
उहाँ र ठुलो कान्छा।
भीम भक्तको नाति भनेपछि
ठुलो कान्छाको छोरा होइन?
अहिले दिगको चाहिँ भानी।
मलाई चाहिँ यति साह्रो माया गर्ने तपाईँको बुवाले गर्दाखेरि तपाईँको
दाङमा बच्चा बच्चा भन्ने त सुन्यो होला नि, बच्चाको भाइ कुमार सिंह, कुमार सिंह भन्ने
बडा चाहिँ इङ्ल्यान्डमा बस्नुहुन्छ होइन, इन्डिया।
पछि आउनुहुने पाहुनाहरू हार्दिक स्वागत गर्दै स्टार्टर लिनुभएको छैन भने प्लिज स्टार्टर हाम्रो स्टार्टर पनि छ र पाहुनाहरूको आउने क्रम पनि जारी नै छ।
तपाईँको बुवाको नाताले गर्दा यति प्यारो मलाई क्या साह्रो धेरै प्यारो गर्ने। अनि मान्छे पनि
अब एकछिनमा हाम्रा पाहुना पनि दुलहा र दुलही स्टेजमा आउनुहुनेछ। मिट एन्ड ग्रिट कार्यक्रम गर्ने
कुरा
अहिलेलाई भने
भोक लागिसक्यो होला तिमीलाई।
सम्पूर्ण पाहुनाहरू प्लिज स्टार्ट लिनुहोला। त्यसै गरी हाम्रो ड्रिङ्क्सहरू मिट एन्ड ग्रिटको कार्यक्रम।
ए बेहुला कहाँमा थियो? त्यो हेर गुरुङ कोष लगाइरहेको छ होइन। बेहुलाको कोही हो?
बेहुलाको बहिनी र ज्वाइँ।
ए ऊ भने हुन्छ बेहुलाको बहिनी ज्वाइँ अरे। ए बहिनीको
भएको छ र उहाँहरूलाई हार्दिक बधाई अनि शुभकामना हामी सबैको तर्फबाट। स्पेसली रेडी छौँ भने अगाडि।
गीतको कार्यक्रम सुरु भइसकेको छ। यदि हजुर रेडी हुनुहुन्छ भने प्लिज अगाडि बढिदिनु होला। अब भने सम्पूर्ण पाहुनाहरू न्युली वेडेड कपललाई शुभकामना तथा आशीर्वादको लागि अगाडि बढिदिनु होला है प्लिज। Thank you. आफन्तजनहरू, आफन्तजनहरू ल आउनु होला है सबैजना प्लिज। Thank you.
छामा जान छामा, thank you. खोइ काका,
मेरो त बथानै छ कि अब कति
यदि मिट एन्ड ग्रिट शुभकामना तथा आशीर्वादको लागि कोही बाँकी हुनुहुन्छ र इच्छुक महानुभावहरू हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला। Thank you. र त्यसै गरी हाम्रो स्टार्टर स्टिल ओपन छ, ड्रिङ्क्सहरू पनि हाम्रो बारमा सर्भ भइरहेको छ। प्लिज आफूलाई मनपर्ने ड्रिङ्क्स लिएर बस्नुहोला। त्यसै गरी स्टार्टर पनि लिनुहोला। र अहिले भने मिट एन्ड ग्रिटको क्रम स्टिल जारी छ। मिट एन्ड ग्रिटको लागि कोही बाँकी हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला। Thank you. हामी झनै झनै मिट एन्ड ग्रिटको कार्यक्रम
यो खानु मिल्ने अरे हाम्रो कठुवाको ल्वाङ हो।
कि कठै खाने, कठै लिने भनेको यसो फोटो खिच्ने हो।
हो, मिठो छ भाउजू? होइन, कटुवा खानु आउनु। लु खानु त आँ गरेर।
ल
मिठो रहेछ हौ। के हो? चाख्ने हो?
चाख्नु मिल्छ अरे।
पाहुना आउँदै हुनुहुन्छ मिट एन्ड ग्रिटको लागि देखिरहेको छु मैले।
हो त्यसो हो।
Thank you.
मिठो रहेछ, कडा रहेछ, तिन पाते।
कोदो
होला।
तपाईँ
मिट एन्ड ग्रिटको लागि कोही बाँकी हुनुहुन्छ भने प्लिज अगाडि आइदिनु होला। Thank you.
पक्कै छोडेकै हो।
खानु मिल्छ अरे क्या, अनि त्यही भएर हामीले खाएको नि।
दाजुले कोदोको
उता पनि दिनु नि।
हो र होइन हुन्छ कि।
12 14 वर्ष हुन लाग्यो होला छोडेको।
त्यही त, दाइले खै अब जाँडाक्सी पनि छोडिहाल्नु भयो। प्युर प्युर
अहिले एकदमै राम्रो लागेको छ, अझै ढिलो छोडेको थियो जस्तो लाग्छ क्या।
नन अल्कोहलिक। भाइले त छोड्दैन, कम्ती खानुपर्छ।
यो हो
पुग्नु आँट्यो त दाइको त निकै भयो नि।
20
यी
14।
छोड्नु भएको।
यो त हाम्रो महारानीहरू चाहिँ यस्तो छन् है, महारानीहरू राम्रो राम्रो। हेलो सर, हाम्रो यी तीर्थ सरको डालीमा लु भाउजू आमा
हजुर हुन्छ, धन्यवाद। हजुर हजुर, आज म भाइले खिचिदिनु हुँदैछ, खुसी लाग्यो।
ल thank you.
हस्, thank you. हुन्छ ल। यहाँ के हो हामी?
अरू गर्नुहुन्छ
खै के अरे यहाँ सकियो।
ल यहाँ
ए हामी होइन त्यो आएको
यहाँ हौ के
कटुवामा पनि हो, कटुवामा पनि के हो? माइती राजाले दिनुहोस् त दनक घटाटट दिनुहोस् त, लु घटाटट दिनुहोस् त। हो त ले तिन पानी।
हाम्रो सिङ्गल अनि ग्रुप खिचौँ नि यहाँ फोटो।
Good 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 good, thank you.
सक्नुभयो खाना?
होइन अब फेरि खाने।
त्यो पानी मिठो छैन, इमली हालेको छ।
ऊ चाहिँ हाँस है, बिग्रेको छैन अनुहार उसको चाहिँ बिग्रियो अहिले, बिग्रियो। अब निशानको हेरौँ है त,
पानी धेरै भयो।
खै बिगारेको छैन है अहिलेसम्म चाहिँ, जानी जानी बिगारेको छैन
क्यामेरा उता जाने बित्तिकै बिग्रिने रे।
हो।
आन्टी
म अनुहार नबिगारी खाने, कति पानी लगाइदियो,
राख्नु नि त, म खान्छु। ल खाने फुपू ल। खै आउन बिगार्नु भएन त। आमा कन्ट्रोल गर्नु भएको, कन्ट्रोल कन्ट्रोल।
कन्ट्रोल भयो।
हजुर अँ।
मिठो आएन मलाई, इमलीवाला मिठो लाग्दैन।
हेलो हेलो, सन्चै हुनुहुन्छ?
रमाइलो भइरहेछ, पानीपुरी खाइयो।
मिठो भयो है, पिरो पिरो रहेछ।
मैले मुख नबिगारी खाएको छु, मैले प्राइज पाउँछु होला।
आमा आमा आमा, हुन्छ हुन्छ, पाउनुहुन्छ फुपूले। के छ दुईजना चाहिँ पीडित, त्यसो त पीडित।
गरेको गरेको छ यिनीहरू।
अँ
भाइ।
round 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 and round.
आउनुभयो। उसो त छुटाउनै नहुनुपर्ने कुल कुटुम्बा जन्तीको रूपमा आउनुभयो। तपाईँहरूलाई गाजी घर भन्छ हाम्रो दिदी भेनाको घरको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब यसपछिका कार्यक्रमहरू बिस्तारै हुँदै जान्छ। यहाँ नाच हुन्छ, यहाँनिर रमाइलो हुन्छ, त्यसमा पनि सकेसम्म हजुरहरू सामेल भइदिनु होला। यो खुसीको क्षण हो, तर पनि हामी टाढा टाढाबाट गाडी चलाएर आएको छौँ। कसैको कति महँगो गाडी छ, त्यो महँगो गाडी हाँकेर जाँदाखेरि ड्रिङ्क एन्ड ड्राइभिङमा चाहिँ नपरिदिनु होला। पछि यो सम्झना रहन्छ, फलानाको बिहेमा गाडीमा पक्राउ पर्यो भन्ने हुन्छ। यति चाहिँ मेरो तर्फबाट मैले भन्न चाहेँ। र जीवन भनेको चाहिँ बेहुला र बेहुली पनि उठिदिनुहोस् एकछिन। यो जीवन भनेको चाहिँ यो आज वैवाहिक सम्बन्धको दिन मान्छेले जति हाँसिन्छ नि, तर सँगै सँगै जीवन जिएर जाँदा चाहिँ धेरै कठिनाइ पनि हुन्छ। अब सङ्घर्षको सीमा र अवधि हुँदैन भन्थे नेताले, वैवाहिक सम्बन्ध पनि त्यही हो। अब एक्लै तपाईँहरू त अझै मिलेर बिहे गर्नुभएको, एक्लै अर्कालाई चिनेरै बिहे गर्नुभएको होला, तर पनि पहिलो खुड्किलो पनि टेक्नु भएको छैन। नाति नतेना भएपछि खुड्किलो टेक्दै जान्छ, बढ्दै जान्छ। बेलायत जस्तो ठाउँमा हुर्काउनु गाह्रो, 18 वर्ष नागेपछि तिनको आफ्नै खालको डिसिजन हुन्छ, तिनीसँग जोडिनु गाह्रो। हामी आफ्नै कल्चर छ नेपालबाट सिकेर आएको, हामी आफ्नै कल्चरमा नयाँ पुस्ता पुरानो पुस्ता बाँचेका छौँ, नयाँ पुस्ता नयाँ तरिकाले बाँच्न चाहन्छ। यो भिएस नेपालले लेखेको एउटा पुस्तक छ हाफ अ लाइफ भन्ने क्या। हामी यो पहिलो पुस्ताको लागि चाहिँ पक्का जीवन आधा छ क्या हाम्रो। आधा जीवन नेपाली संस्कारमा छौँ, आधा जीवन यहाँको कल्चरमा छ। त्यसलाई कसरी मिक्सअप गरेर लाने, कसरी स्वीकारेर लाने, कठिनै कठिनाइ छ। यो कठिनाइको बावजुद पनि तपाईँहरू वैवाहिक सम्बन्धमा आउनु भएको छ। तपाईँहरूको जीवन चाहिँ सुन्दर त होइन, बाँचिन्जेलसम्म सँगसँगै तलामाथि आगल ठेगल होइन हुँदै समन्वयता कायम गर्दै तपाईँहरूको अघि बढोस्। विशेष चाहिँ मेरो दिदी भेनाजु, मेरो दिदी भेनाजुको साक्ष्य स्वयंको खुदको सम्धि सम्झना हुनुहुन्छ। तपाईँहरूले आफ्नो छोराछोरीलाई बढाएर यत्रो बढाउनु भयो, वैवाहिक सम्बन्ध गाँसिदिनु भयो, तपाईँहरूलाई पनि सबैभन्दा ठुलो बधाई छ र सबै आइदिनु भयो, तपाईँहरूलाई हार्दिक धन्यवाद, शुभकामना। हजुरहरू अब सम्धि सम्झना दिदी भेनाजुलाई चाहिँ आफ्नो ठाउँमा गइदिनुहोस्, भान्जा भान्जीको प्रोग्राम छ भने बसिदिनुहोस्, छैन भने हजुरहरू पनि झरिदिनुहोस्।
Thank you, thank you दाइ। मामालाई हार्दिक धन्यवाद। एकदम यो चाहिँ हाम्रो उसमा थिएन, रुटिनमा थिएन, अलिकति
राम्रो भयो एकदम।
यसलाई यति फर्मल बनाइदिनु भएको लागि मामालाई हार्दिक धन्यवाद। र भने हाम्रो पर्फर्मेन्स हुँदैछ, बाई the way. पर्फर्मेन्सको लागि म्युजिक ट्र्याक उपलब्ध गराएर हामीलाई यहाँ सहयोग गरिदिनु।